हेलो स्टुडेन्ट्स, आज हामी यस भिडियोमा 2083 को रिड मोर बिएलई सेट बुकको पेज नम्बर 310 पल्टाउनु भयो भने त्यहाँनिर हाम्रो सेट 7 भनेर लेख्या होला है। अब आज हामी यो भिडियोमा चाहिँ सेट 7 बिएलई मोडल क्वेसन 2083 को क्वेसन नम्बर 1 को ए, बी र सी नम्बर यति हामी सल्भ गर्छौँ है। ल, अब हामी सुरु गरौँ। ल, क्वेसन नम्बर 1 मा के भनेको क्वेसन पर त, if set A is equal to NUMBER and B is equal to MATH यति भनेको छ है, are the two subset of set U। अब हाम्रो यसमा युको पनि भ्यालु दिएको रहेछ है। यु भनेको युनिभर्सल। अब युको भ्यालु कति देखाएको त? NUMBER ATH यति हाम्रो दिएको छ है। अब क्वेसन नम्बर एमा के भनेको क्वेसन पर त, डिफाइन इम्प्रोपर सबसेट। अब क्वेसन नम्बर 1 मा चाहिँ यहाँबाट एन्सर लेख्ने भनेको छैन ल। यसमा चाहिँ के भनेको त, डिफाइन गर्ने, इम्प्रोपर सबसेट चाहिँ डिफाइन गर भनेर भनेको रहेछ। अब यसको एन्सर कसरी लेख्ने म सिकाउँछु है। ल, क्वेसन नम्बर 1 को एमा के भनेको रहेछ त, डिफाइन इम्प्रोपर सबसेट होइन र। अब यसको एन्सर के लेख्ने भनेपछि नि, ल, a subset that contain all elements of the original set is called improper subset। यति एन्सर लेख्ने हो। ल, यो एन्सर भनेको एकदम इजी पनि हो र एकदम बेस्ट एन्सर पनि हो है। ल, अब यसमा के भने म यसलाई बुझाउँछु है त। A subset that contain all element of the original set। अब ओरिजिनल सेट भनेको के हो त? जस्तै अब मानौँ, अब जे हाम्रो क्वेसन हुन्छ नि, त्यो ओरिजिनल सेट हो क्या। जस्तै अब A equal to ABCD दिएको छ भने यो हाम्रो के भयो त? ओरिजिनल सेट भयो कि यो। यसलाई भन्छ ओरिजिनल सेट। अब यसकै अब सबै एन्सर हामी अब यही क्वेसनकै हामी एन्सरमा लेख्यो भने नि, होइन र, त्यो के भयो त? इम्प्रोपर सबसेट भयो क्या। यही क्वेसनलाई हामी लेख्यो भने यहाँनिर अब एन्सरमा होइन, ABCD हो, यो भयो इम्प्रोपर सबसेट क्या। त्यही भने यहाँनिर ल एन्सर के भने पर त, a subset that contain all element of the original set भने नि त। मतलब यो ओरिजिनल सेटको सबै इलिमेन्टहरू यहाँ लेख्यो भने यो के हुन्छ त? इम्प्रोपर सबसेट हुन्छ। त्यही भन्न खोजेँ। यति हाम्रो एन्सर सक्यो। ल, अब हामी क्वेसन नम्बर बीमा हेरौँ है। ल, क्वेसन नम्बर बीमा के भनेको क्वेसन पर त, write down one proper and one improper subset of A। अब यहाँनिर सेट ए के देखाएर त, यहाँनिर A equal to NUMBER दिएको छ नि त। हो, यहाँबाट हामी एउटा प्रोपर सबसेट र एउटा चाहिँ इम्प्रोपर सबसेट लेख भने हो कि है। ल, अब यसको एन्सर कसरी लेख्ने म सिकाउँछु है। ल, अब यहाँनिर हाम्रो A equal to NUMBER दिएको छ होइन र। अब यहाँबाट हामी एउटा चाहिँ प्रोपर सबसेट लेख्ने होइन, एउटा लेख्ने यहाँनिर प्रोपर सबसेट, अनि अर्को के लेख्ने त? एउटा इम्प्रोपर सबसेट है, इम्प्रोपर सबसेट। अब इम्प्रोपर सबसेट त एउटा नै हुन्छ क्या होइन र, तर प्रोपर सबसेट चाहिँ धेरै हुन्छ होइन र। अब यहाँबाट कुनै एउटा लेख्नु पऱ्यो कि हामीले है, एउटा हामी प्रोपर सबसेट लेख्नु पऱ्यो यहाँबाट है। अब हेर, अब यहाँबाट हाम्रो प्रोपर सबसेट धेरै बन्छ। यो एन मात्र लेखे पनि यहाँनिर एन्सरमा होइन, त्यो पनि प्रोपर सबसेट नै हो। यहाँबाट यु मात्र लेखे पनि त्यो पनि प्रोपर सबसेट नै हो। यहाँबाट एम मात्र लेखे पनि त्यो पनि प्रोपर सबसेट नै हो। यहाँबाट आर मात्र लेखे पनि त्यो पनि प्रोपर सबसेट नै हो। यहाँबाट एनयुएम पनि लेखे पनि त्यो पनि प्रोपर सबसेट नै हो है। कुरा बुझ्यो नि? यहाँबाट प्रोपर सबसेट धेरै बन्छ, त्यहाँबाट जे लेख्ने भयो क्या। यहाँबाट एउटा यो एन मात्र लेखे नि भयो, सक्यो, हाम्रो एउटा प्रोपर सबसेट भयो, किनकि एउटा मात्रै भने त होइन र। यो पनि हाम्रो एन्सर राइट छ है। ल, अब इम्प्रोपर सबसेट त एउटा मात्रै हुन्छ, त्यो के हो त? जे हाम्रो क्वेसन हो त्यसलाई नै हामी यहाँनिर सबै सारिदियो। यो हाम्रो के भयो त? इम्प्रोपर सबसेट भयो। सक्यो एन्सर, यति मात्रै एन्सर हो। ल, अब क्वेसन नम्बर सीमा के भनेको क्वेसन पर्छ अब, represent the set A and B in the Venn diagram। अब सेट ए र सेट बीलाई चाहिँ भेन डायग्राममा देख भनेको छ है। अब यहाँनिर युको पनि भ्यालु दिएछ नि होइन र। अब हामी युको पनि भ्यालु यसमा हाल्नुपर्छ ल। हुन त यहाँनिर भेन डायग्राममा त ए र बी सेटको मात्रै बनाउने भनेको, तर अब यहाँनिर युनिभर्सल सेट दियो भने नि यो ए र बी सँगै होइन, युनिभर्सल सेटलाई पनि हामी हालेर अनि भेन डायग्राम बनाउनु पर्छ है। अब यसलाई कसरी बनाउने म सिकाउँछु है त। अब हेर, पहिला हामी ए सेटलाई, बी सेटलाई र यु सेटलाई यसरी पहिला सारिहाल कि पहिला है। अब यसलाई हेरेर हामी भेन डायग्राम बनाउने। अब हामी भेन डायग्राम बनाउनलाई त ए र बीको बनाउने भने नि होइन र। अब यो ए र बी भन्ने सेट चाहिँ के हो त? ओभरल्यापिङ सेट हो कि डिसजोइन्ट सेट हो, त्यो हेरौँ है। ल, यसमा हेर त, यसमा के के कुरा सेम छ कि एकचोटि हेर त एकचोटि।
जस्तै अब यसमा पनि एम, यो सेट एमा पनि एम छ, सेट बीभित्र पनि एम छ नि होइन र। भनेपछि यो एम र एम कमन रहेछ होइन र। भनेपछि एउटा पनि कमन आयो भने अब यो सेट ए र बी के भयो त? ओभरल्यापिङ भयो। भनेपछि अब यसमा हामी ओभरल्यापिङवाला भेन डायग्राम बनाउनु पर्छ। ल अब हामी ओभरल्यापिङवाला भेन डायग्राम बनाऊँ है। ल पहिला यसरी बट्टा पहिला बनाऊ, यु लेख, अनि दुईवटा गोलो बनाएर त्यो दुईवटा गोलो यहाँ तास देऊ के, यसरी बन्छ ओभरल्यापिङवाला भेन डायग्राम। अब यो एलाई यहाँ लेख, बीलाई यहाँ लेख, यति बेला काम गर है। अब के कुरा कमन आएको छ त? एम एम कमन आएको छ नि होइन र। भनेपछि यो बिचमा एम लेख्ने, यो बिचमा त जे कुरा कमन आएको छ नि त्यो कुरा यहाँ बिचमा लेख्ने, यति भयो है। अब हामी अब ए भने अब यो यति गोलो भनेको त ए को गोलो हो नि होइन र। अब यहाँनिर त के लेख्ने भनेपछि नि अब हाम्रो एमा त यो एम त कमन आयो, त्यो एम त हामी बिचमा लेख्यो। अब एम बाहेक के छ र त्यहाँनिर? अब एम बाहेक अरू के छ त? एन छ, यु छ, बी छ, ई छ, आर छ होइन। हो यो बाँकी बसेको इलिमेन्टलाई त यसमा लेख्ने हो। एनलाई यहाँ लेख, युलाई यहाँ लेख होइन, कमा दिएर, अनि एमलाई यहाँ लेख, ए एम त भइसक्यो, बीलाई यहाँ लेख, अनि ईलाई यहाँ लेख, अनि आरलाई यहाँ लेख। यसरी बाँकी बसेको यो ए को भ्यालुहरूलाई यसमा लेख्ने के। अब यो गोलो भनेको त बीको हो नि होइन र। अब बीभित्र हेरौँ त, बीभित्र अब हाम्रो एम त कमन आयो, अब एम बाहेक के छ र त? ए छ, टी छ, एच छ होइन। हो त्यसलाई अब यहाँनिर यो यति ठाउँमा लेख्ने, ए लेख्ने, टी लेख्ने, अनि एच लेख्ने। अब हाम्रो ए र बीको भेन डायग्राम त बन्यो, तर अब हाम्रो यहाँ युको पनि भ्यालु दियो नि त, अब युको भ्यालु पनि हामी युज गर्नुपर्छ क्या। अब त्यो कसरी युज गर्ने भनेपछि नि अब हेर, अब यति गोलोभित्र, यति सबै गोलोभित्र होइन जे जे हाम्रो यो अल्फाबेटहरू छ नि होइन र, यो बाहेक अरू यो भित्र अब अरू के अल्फाबेट बाँकी बस्यो त, हो त्योलाई हामी यता लेख्नुपर्छ है। अब हामी कम्पेयर गरौँ है त। जस्तै अब यो भित्र एन छ होइन है, सुरुमा एन छ, अब हाम्रो यो गोलोभित्र एन भयो कि भएन? एन भइसकेको रहेछ, भनेपछि अब यो एन बाहिर लेख्नु परेन। अब यहाँ यो भित्र यु छ, युको भ्यालु छ, अब यो भित्र यु छ कि छैन? यु छ रहेछ, भनेपछि यो पनि बाहिर लेख्नु परेन। यसमा एम छ, यसमा एम छ कि छैन? छ, भनेपछि यो लेख्नु परेन। यसमा बी छ, यसमा पनि, यसमा बी छ हेर त, जसरी छ रहेछ, यहाँ बी रहेछ, भनेपछि बी पनि बाहिर लेख्नु परेन। यसमा ई छ, यसमा ई छ कि छैन हेर त, ई छ रहेछ। यसमा आर छ, यसमा आर छ कि छैन? छ रहेछ। यसमा ए, यसमा पनि ए रहेछ, यसमा टी, यसमा पनि टी रहेछ, यसमा एच, यसमा एच रहेछ है। भनेपछि अब यहाँ भएको सबै कुरा यसमा रहेछ है। यति मान अब होइन, जस्तै अब यसमा मान अब आई भएको भए होइन, मान यसमा एउटा आई भएको भए, तर अब यसमा आई छ कि छैन हेर त, अब यसमा आई छैन नि होइन, भनेपछि अब यसमा जे कुरा छैन नि, तर यो भित्र छ नि आई होइन र, भनेपछि यो आईलाई यहाँनिर बाहिर लेख्नु पर्थ्यो हामीले। अहिले त यहाँ भएको सबै कुरा यो भित्र रहेछ, भनेपछि अब यहाँ बाहिर के लेख्नु परेन है। यति कुरा बुझ है।